ज्ञान चाहिँ राजावादी हुन्, किनभने उहाँ चल्ने स्रोत खै, उहाँलाई कसले चलाएको छ, कुन देशबाट उहाँलाई चाहिँ ल यो तैँले चाहिँ अभियन्ता गर भनेर उहाँलाई अहिले पैसा आएको छ, देख्नु भएको छ? उहाँलाई चलाउने को त? उहाँलाई चलाउने अहिलेसम्म कसले चलाएको छ उहाँलाई? त्यो चलाउने देख्नु पऱ्यो नि तपाईँहरूले, सबैले त हेर्नुभयो होला नि। अहिले उहाँलाई राजावादीले नै चलाएको छ उहाँलाई, यो एकदम राजावादी नै उहाँ म ठोक्क भन्छ। एमसिसी भित्रिन्छ, ढुक्क हुनुहोस् कि एमसिसी नेपालमा भित्रिन्छ, किन यसलाई परिमार्जन गरेर भित्रिन्छ। अरू देशबाट नेपाललाई, नेपाल जस्तो गरिब मुलुकलाई अरू देशले सहायता नगरेसम्म नेपालको विकास हुँदैन। नेपालको विकास गर्नलाई अरू देशले सहायता गर्नुपर्छ। हाम्रो देशमा त्यति अमेरिकी सेना नेपाल आउँछ भने तपाईँले एमसिसीमा कहाँ देख्नुभएको छ? दस्तावेजमा त्यही देख्नुभएको छ तपाईँले एमसिसीमा अमेरिकी सेना आउँछ भन्ने कुरो? यी सबै अरूले फैलाएको अपवादमा नजानुहोस् क्या तपाईँ। के हुन्छ भने ज्ञानेन्द्र शाही अब भ्रष्टाचार अभियन्ता भनेर त लाग्नु भएको छ, अहिलेसम्म खै त हो ज्ञानेन्द्र शाहीले एकजना मान्छे पनि कहीँ समातेको देख्नु भएको छ? खै ज्ञानेन्द्र शाहीले चाहिँ फाइल बोकेर हिँड्नुहुन्छ, मैले ल फलानाको यति यति छ यहाँ रेकर्ड छ भन्नुहुन्छ। त्यस्तो अब ज्ञानेन्द्र शाहीले अब हस्तान्तरण अभियान सुरु गर्नुभएको छ, अब दुई चारजना रोडमा गएर हस्तान्तरण गर्दैमा एमसिसी नभित्रिने होइन। बुझ्नु पऱ्यो कि एमसिसीमा के के छ त, त्यहाँभित्र आइसकेपछि के के हुन्छ विकासहरू।
अहिले तपाई हेर्दै हुनुहुन्छ मेरो आफ्नै टिभी। यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनुहोला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
नमस्ते दर्शकवृन्द, स्वागत छ मेरो आफ्नै टिभीमा। म दिपेन्द्र लिम्बू। आज हामीले कार्यक्रममा एकजना व्यक्तिलाई निम्ताएका छौँ छोटो मिठो कुराकानी गर्नका लागि। उहाँको परिचय उहाँ मार्फतै लिनेछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। मेरो नाम सुरेश जीसी, म नेपाल प्रहरीको पूर्व प्रहरी हवलदार। पहिला म नेकपा एमालेको भातृ सङ्गठनको अनुराग शिविरको साधारण सदस्य 2051 सालमा लिएको, पछि त्यसलाई नवीकरण गरेर 2071 सालमा नेकपाको क्रियाशील सदस्य।
तपाईँले भूपू प्रहरी भन्दै गर्दाखेरि पहिले प्रहरीमा कार्यरत रहँदा र अहिले रिटायर जिन्दगी बिताउँदै गर्दाखेरि के भिन्नता पाउनुभएको छ त तपाईँले अहिले?
भुप्पु प्रहरी भन्दाखेरि अब त्यो बेलाको अब 10 वर्ष जनआन्दोलन, अब आन्दोलनमा हामीले गरेको स्मरण अहिलेसम्म आँखा अगाडि ताजै छ। भन्दा हामी दोहोरो भिडन्तामा परियो, कति जग्गा कति जग्गा साथीहरू गुमाइयो, कति जग्गा त्यो सम्झँदाखेरि अब जो विद्रोही मरे पनि हाम्रै नेपाली आमाका बाबुआमाका छोराछोरी मरेका हुन् र हाम्रा साथीहरू मर्दा पनि हामी नेपाली नै मरेका हो। र अब नेकपा माओवादी राज्य परिवर्तनको लागि उसले सङ्घर्ष गरेको थियो भने हामी राज्यको दायित्व जो राज्यले दिएको को अधिकार प्रयोग गरेका थियौँ। यसमा त्यतिखेर अब हामी माओवादीसँग रिसिभी हुन्थ्यो, तर हामी व्यक्तिगत रिसिभी होइन कि उसको अब हाम्रो राज्यप्रति उसको रिसिभी छ भने हाम्रो उहाँको र हाम्रो व्यक्तिगत रिसिभी कहिल्यै भएन। र अब सङ्घर्षमा दोहोरो भिडन्तामा अब भयो, अब त्यतिखेरको मूलभेटका कुरोमा अहिलेसम्म आँखाको ताजै छ कि ती बम पड्केको कान कान कानबाट हाम्रो बमहरू गए। अब त्यो हामीले अब स्मरण छ, हाम्रो साथीहरू हाम्रै अगाडि लडे ढले, अब हामीले पनि उहाँहरूलाई मारियो होला दोहोरो भिडन्तामा, कति उहाँहरू मर्नुभयो कति हामी मरियो, यो स्मरण छ। र अहिलेको रिटायर लाइफमा भन्दा त्यतिखेरको कुरो सम्झँदा मलाई एकदम मेरो आँखाबाट आँसु आउँछ क्या त्यतिखेरको कुरो सम्झँदाखेरि। अब अहिले चाहिँ रिटायर लाइफमा बसिरहेछ, अब ठिकै छ। अब हामीले अब राज्यकोले दिएको दायित्व पुरा गरेर अहिले 70 वर्ष जागिर खाएर म रिटायर लाइफ बिताइरहेको छु।
तपाईँले त्यो युद्ध गरेको दिनहरू सम्झिँदा पक्कै पनि सबैको मुटु छिया छिया हुन्छ। राज्य परिवर्तन भयो भन्नुहुन्छ, तर देशमा विकास भएको चाहिँ देखिँदैन। किन कसरी होला?
अब देशमा विकास भएको देखिँदैन भने केही विकास पनि भएका छन्, नभएको होइन। 2062-63 को जनआन्दोलनले ल्याएको उपलब्धिहरूमा अब उपलब्धिहरू अहिले सङ्घीयता हाम्रो देश गएको छ, सङ्घीयतामा हाम्रो देश गएको छ। माओवादीले चाहेको सङ्घीयता हो, लोकतान्त्रिक गणतन्त्र हो, त्यो पनि लागू भएको छ। कानुन बनिरहेका छन्। अब सबै कानुनहरू त्यो 2072 सालमा कानुन पनि बने, अब संविधान पनि लागू भयो। विकासको कार्य थालनी भएको छ। एकैचोटि आकाशबाट आउने त होइन नि विकास त।
बिस्तारै बिस्तारै भएको छ विकासहरू। देख्नुहोस् अब एयरपोर्टहरू कति बनिएका छन्, कति नयाँ नयाँ कार्यहरू त भएका छन्। तपाईँले युट्युबमा पनि अब भिडियो अब समाचारहरूमा सुन्नु भएको छ नि, विकासहरू भएका छन्, तर शहीदले चाहेको विकास भएको छैन। यो हामीलाई पनि दुःख लागेको छ। यति 17,000 मान्छे मारेर आएको यो लोकतान्त्रिक गणतन्त्र हो, त्यो अनुसारको विकास यो सरकारले पनि गर्न सकेको छैन। यसमा हामीलाई पनि दुःख लागेको छ र विकास चाहिँ भएको छ। विकास भएको छैन भन्न मिल्दैन, विकास चाहिँ भएको छ।
अझ थप विकास गर्नको लागि नेपाल सरकारले चाहिँ नेपालमा एमसिसी भित्राउने कुरा छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
एमसिसीको बारेमा भन्नुभयो, एमसिसी नेपालमा भित्राउँदा राम्रै हुन्छ। यसमा अब नेपाली काङ्ग्रेसकै सरकार भएको पालामा एमसिसीको पारित भएको हो। अब यसमा चाहिँ छलफलकै माध्यममा छ। यदि नेपाललाई एमसिसी भित्राएर हानिकार हुने छ भने त्यसलाई परिमार्जन गरेर एमसिसी भित्राउनुपर्छ। किन त्यसलाई अब कुनै होला, अब मान्छेले त अपवाद त धेरै फैलाएका छन्, रोड रोडमा पनि गएर चाहिँ ल हस्ताक्षर कार्यक्रम सुद्धा गरेका छन्, यो अपवाद हो। यसलाई भित्रिन्छ, तर यसलाई परिमार्जन गरेर भित्रिन्छ। अहिले नेकपाको पूर्व प्रधानमन्त्री झलनाथ खनालको कमान्डमा एउटा छानबिन समिति गठन गरेको छ, उहाँले छानबिन गरेर परिमार्जन गरेर भित्रिन्छ। यो यसमा कुनै भित्रिन्छ, एकदम ढुक्क हुनु।
त्यसो भए नेपालमा एमसिसी भित्रिन्छ,
एमसिसी भित्रिन्छ, ढुक्क हुनुहोस् कि एमसिसी नेपालमा भित्रिन्छ, किन यसलाई परिमार्जन गरेर भित्रिन्छ। अरू देशबाट नेपाललाई, नेपाल जस्तो गरिब मुलुकलाई अरू देशले सहायता नगरेसम्म नेपालको विकास हुँदैन। नेपालको विकास गर्नलाई अरू देशले सहायता गर्नुपर्छ। हाम्रो देशमा त्यति हाम्रो देश गरिब छ। अब चिनले सहायता गरेको छ, इन्डियाले सहायता गरेको छ, अरू अरू देशले पनि नेपाललाई सहायता गरेका छन्। त्यो एउटा प्रोजेक्ट हो, प्रोजेक्ट मार्फत विकास हुने हो। यसमा एमसिसी भित्रिँदा नेपाललाई फाइदै हुन्छ।
त्यसो भए अमेरिकी सेनाहरू पनि नेपाल आउँछन् होइन त?
अमेरिकी सेना नेपाल आउँछ भने तपाईँले एमसिसीमा कहाँ देख्नुभएको छ दस्तावेजमा? त्यही देख्नुभएको छ तपाईँले एमसिसीमा अमेरिकी सेना आउँछ भन्ने कुरो? यी सबै अरूले फैलाएको अपवादमा नजानुहोस् क्या तपाईँ। के हुन्छ भनेर अब परिमार्जन हुन्छ, त्यसपछि एमसिसी भित्रिन्छ, यो अपवादमा नजानुहोस् तपाईँ।
र अहिले तपाईँले भन्दै गर्दा एमसिसी नेपालमा भित्रिन्छ भन्दै गर्दाखेरि जनस्तरबाट चाहिँ घोर विरोध भइरहेको छ। जुन अहिले अभियन्ता हुनुहुन्छ, भ्रष्टाचारी अभियन्ता ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ, उहाँले चाहिँ हस्ताक्षर कार्यक्रम चलाइराख्नु भएको छ। यो त जनस्तरबाट घोर विरोध हुँदाहुँदै पनि एमसिसी भित्रिनु त यो त ठिक होइन, उचित होइन जस्तो लाग्छ।
त्यस्तो अब ज्ञानेन्द्र शाहीले अब हस्ताक्षर अभियान सुरु गर्नुभएको छ। अब दुई चारजना रोडमा गएर हस्ताक्षर गर्दैमा एमसिसी नभित्रिने होइन। बुझ्नु पऱ्यो कि एमसिसीमा के के छ त, त्यहाँभित्र आइसकेपछि के के हुन्छ विकासहरू, त्यो बुझ्नु पऱ्यो पहिलो कुरा। कुनै अपवाह फैलाउने काम गर्ने होइन कि एमसिसीमा के के छ भनेर चाहिँ पहिला विस्तृत रूपमा बुझ्नु पऱ्यो। नेपालको विकासको लागि एमसिसी भित्रिनुपर्छ, विकासको लागि एमसिसी भित्रिन्छ। ज्ञानेन्द्र शाहीले रोडमा लगेर दुई चारजना मान्छेलाई हल्ला गरेर हस्ताक्षर कार्यक्रम गर्छु म भनेर त्यो एमसिसी रोकिँदैन, यसलाई परिमार्जन गरेर भित्रिन्छ। यो ढुक्क हुनुहोस्, ज्ञानेन्द्र शाहीले चाहिँ दुई चारजना मान्छे रोडमा लगेर हस्ताक्षर गर्दैमा यो रोकिँदैन, यो भित्रिन्छ, एकदम ढुक्क हुनुहोस् तपाईँ।
ज्ञानेन्द्र शाही अहिले नेपालमा भ्रष्टाचार अभियानमा लागिराख्नु भएको छ, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
ज्ञानेन्द्र शाही अब भ्रष्टाचार अभियन्ता भनेर त लाग्नु भएको छ, अहिलेसम्म खोइ त हो ज्ञानेन्द्र शाहीले एकजना मान्छे पनि कहीँ समातेको देख्नु भएको छ? खै ज्ञानेन्द्र शाहीले चाहिँ फाइल बोकेर हिँड्नुहुन्छ, मैले ल फलानाको यति यति छ या रेकर्ड छ भन्नुहुन्छ, लाउडा काण्डमा खै भन्नुभयो, खै मैले ल यति एकजना मान्छे ल्याएको छु भन्नुभयो, एकजना मान्छे समात्नु भएको छैन। उहाँ चाहिँ लोकतन्त्रलाई समाप्त पार्नलाई, निरङ्कुशता ल्याउनलाई उहाँ लाग्नु भएको छ। उहाँ चाहिँ भ्रष्टाचार विरुद्ध लागेको भए यदि अख्तियारमा लगेर मुद्दा हाल्न सक्नु पर्थ्यो, न्यायालय छ, न्यायालयमा लगेर प्रमाणसहित मुद्दा हाल्नु पर्थ्यो, मसँग प्रमाण छ, तथ्य छ भन्दै हुनुहुन्छ, तर उहाँले एकजना मान्छेलाई पनि अहिलेसम्म अख्तियारमा मुद्दा हाल्नु भएको पनि छैन, न्यायालयमा मुद्दा हाल्नु भएको पनि छैन। त्यही उहाँ अभियन्ता होइन, दुई चारजना मान्छेहरू बटुलेर उहाँले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभएको छ। उहाँ निरङ्कुशता ल्याउनलाई चाहिँ सञ्चालन गर्नुभएको हो।
त्यसो भए ज्ञानेन्द्र शाही तपाईँको भनाइमा चाहिँ राजावादी हुनु होइन त?
ज्ञान चाहिँ राजावादी हुन्, किनभने उहाँ चल्ने स्रोत खै उहाँलाई कसले चलाएको छ, कुन देशबाट उहाँलाई चाहिँ ल यो तैँले चाहिँ अभियन्ता गर भनेर उहाँलाई अहिले पैसा आएको छ, देख्नु भएको छ? उहाँलाई चलाउने को त? उहाँलाई चलाउने अहिलेसम्म कसले चलाएको छ उहाँलाई?
चलाउनु देख्नु पऱ्यो नि तपाईँहरूले, सबैले त हेर्नुभयो होला नि। अहिले उहाँलाई राजावादीले नै चलाएको छ उहाँलाई, यो एकदम राजावादी नै हो उहाँ। म ठोक्क भन्छु उहाँ राजावादी नै हो। उहाँलाई कुनै पनि आय स्रोत छैन। यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ, यत्रो यत्रो ठुल्ठुलो लजमा बस्नुहुन्छ, हेलिकप्टर चढ्नुहुन्छ, उहाँलाई कहाँबाट आएको छ यो आय स्रोत? तपाईँले कुनै कहीँबाट देख्नु भएको छ उहाँको आय स्रोत कति छ? उहाँले कुन व्यापार गर्नुभएको छ यो सञ्चालन गर्नलाई? यो थोरै पुँजीले हुन्छ यो? यदि सञ्चालनको कार्यक्रम गर्न थोरै पुँजीले भएको छ? कुन देशले, कुन नागरिकले चाहिँ मैले ल उहाँलाई पठाइदिएछु भन्नुभएको छ? कहीँ देख्नु भएको छ? उहाँ राजाले नै चलाएको छ उहाँलाई।
ओके, तपाईँले अहिले लोकतन्त्रलाई राजतन्त्र ल्याउने लागिराख्नु भएको छ ज्ञानेन्द्र शाही भन्नुभयो तपाईँले, तर पछिल्लो समय सुर्खेतमा प्रहरीहरूले लसार पसार तरिकाले लगेर हिरासतमा राखेर चरम यातना दिइयो, तर के यो यसलाई लोकतन्त्र भन्नुहुन्छ तपाईँ?
ज्ञानेन्द्र शाहीलाई मुद्दा पर्यो, तपाईँले सुन्नुभयो होला। मुद्दा परिसकेपछि नेपाल प्रहरीले छानबिन गर्न पाउँछ। नेपाल प्रहरीले छानबिन गर्दाखेरि अब पकड धपड, अब कार्यक्रममा गएर पकड धपड गर्दा ज्ञानेन्द्र शाहीकै मान्छेहरूले पुलिसमाथि आक्रमण गरे, पुलिसहरू नि घाइते भयो, त्यहाँ दोहोरो भयो। दोहोरो हुँदाखेरि उहाँलाई समात्न गएका पुलिसलाई चाहिँ उहाँहरूले ढुङ्गामुढा गरे। ज्ञानेन्द्र शाही भाग्ने क्रममा उहाँ लडेर खुट्टोमा चोट लाउन गएको भन्दा उहाँहरूले के उचाले भने बाहर बहाना बनाए भने ज्ञानेन्द्र शाहीलाई लगेर चाहिँ प्रहरी हिरासतमा लगेर कुट्यो भन्ने बहाना बनाए। उहाँ पकड धपड गर्दाखेरि भाग्दाखेरि चोटपटक लगाएर खुट्टोमा चोटपटक लागेको सामान्य हो। मान्छेले ठुलो सानो इस्युलाई ठुलो इस्यु बनाउँछ क्या यो नेपालको यो के हो, सानो सानो इस्यु छ, ठुल्ठुलो इस्यु बनाएर लान्छ। कुनै पनि पुलिसले नियन्त्रणमा ल्याइसकेपछि कसैलाई पनि कुट्दैन, कुट्ने अहिले कानुन पनि छैन। जे गर्छ कानुनले गर्छ के, कसैलाई कुटपिट गर्दैन, कानुन बोल्छ नि। अहिले पुलिसलाई पनि कानुन छ, राष्ट्रपतिलाई सुम्मा कानुन छ,
त्यही पक्कै पनि कानुनभन्दा माथि कोही पनि छैन, होइन त?
कानुन मान्छे कोही पनि छैन। राष्ट्रपतिलाई कानुन लाग्छ भने के ज्ञानेन्द्र शाहीलाई कानुन लाग्दैन? ज्ञानेन्द्र शाही के कानुनभन्दा माथि मान्छे हो? उसलाई चाहिँ मुद्दा पऱ्यो, मुद्दा पऱ्यो ल्याउने बेला पकड धपड गर्दा चोट लागेको हो, उहाँलाई सामान्य चोट लागेको हो।
पकड झकट गर्दा चोट लागु भन्नुहुन्छ, तर हस्पिटलमा चाहिँ भर्ना हुनुभयो नि त, कुटेकै कारणले हस्पिटलमा भर्ना हुनुभएको हो।
उहाँलाई कुटेको होइन कि पकड धपड गर्दा उहाँ लडेर खुट्टोमा चोट लागेको हो। उहाँलाई कसै कुनै पनि पुलिसले हानेको निलो नाम पनि छैन, केही पनि छैन। तपाईँले हेर्नुभयो होला नि, पछि निक्लिसकेपछि उहाँ कति खुसी हुँदै निक्लिनु भयो। उहाँ त एउटा बर बहाना बनाउनु भएको कि हिरासतमा बस्नुपर्छ, म हिरासतमा बस्नुपर्छ भनेर हस्पिटल पठाउँछन् भनेर एउटा बर बहाना बनाएर हस्पिटल बस्नुभएको। उहाँ पुलिसको निगरानी हस्पिटल बस्नुभएको, उहाँलाई पुलिसले कुटेको होइन, पकड धपडमा हल्का चोट चाहिँ लागिहाल्छ, जसलाई पनि लाग्छ। अब त्यत्रो कार्यक्रममै गएर मान्छेसँग त चोट नलाग्ने कुरो हुन्न, पकड धपड चोट लागेको उहाँलाई सामान्य।
अहिलेको सरकार, अहिलेको वर्तमान सरकारलाई जनताको धेरै नै गुनासो छ। कस्तो गुनासो भने विकास भयो भन्नुहुन्छ, तर विकास कस्तो रूपमा भयो भने कुनै ठाउँमा चाहिँ पिचमाथि पिच भइरहेको छ, तर कुनै ठाउँमा चाहिँ वर्षौँसम्म पनि खाल्डोहरू पुरिएको छैनन्।
खाल्टोहरू पुर्ने निर्देशन भइसकेको छ। यो फागुन महिनाभित्र जुन खाल्टाहरू छन् ती सबै पुर्ने भनेर प्रधानमन्त्रीले निर्देशन दिइसक्नु भएको छ। यो तुरुन्त पुरिन्छ। पिचमाथि पिच भनेको कहाँ त्यस्तो पिचमाथि पिच भयो? यो त पिचमाथि पिच भएको होइन कि कुनैमा त्यस्तो कुनै एकचोटि पिचले त्यो नअट्ने भएपछि डबल त्रिपल पिच गर्ने हुन्छ कि। त्यो एउटा त्यो चाहिँ हामीसँग टेक्निकल बाटो हो, ती चाहिँ इन्जिनियरको टेक्निकल बाटो हो ती चाहिँ। अनि के अरे प्रधानमन्त्रीले चाहिँ तिनचोटि पिच गर भनेर भन्नुभएको छैन कि त्यो टेक्निकल हो, त्यो चाहिँ इन्जिनियरकै कुरा हुन्छ, इन्जिनियर मार्फतै त्यो दुईचोटि तिनचोटि पिच भयो होला। त्यस्तो खाल्टाखुल्टी छन् भने यो सरकारले तुरुन्त पुर्छ अहिले।
वर्तमान प्रधानमन्त्रीज्यूले भन्नुभएको छ बेरोजगार युवाहरू घटेका छन्, बेरोजगार युवाहरूले रोजगार पाएका छन् भन्नुहुन्छ। के सिंहदरबारमा केही युवाहरूले कारा भर्ना हुँदैमा सबै युवाहरूले रोजगार पाएको छ भन्ने?
तपाईँ तथ्याङ्क हेर्नुहोस्, अब अहिले विदेश जाने तथ्याङ्क हेर्नुहोस्, अहिले 19%बाट घटेर अहिले 16% भएको छ। त्यसमा पनि तपाईँले मूल्याङ्कन गर्नुहुन्छ कति चाहिँ रोजगार नेपालमा भएको रहेछ भनेर। प्रधानमन्त्री कोषबाट गरिबी निवारण कार्यक्रम मार्फत अहिले नगरपालिकामा, गाउँपालिकामा बेरोजगार कार्यक्रम लैराख्नु भएको छ। यो भइरहेको छ, देख्नु भएको छ। बेरोजगारहरूले कार्यक्रममा मार्फत नै बेरोजगारी धेरै कम भएको छ, धेरै कम भएको छ, कम सबै समाप्त भएको छैन, कम भएको छ अहिले बेरोजगारी।
प्रधानमन्त्रीज्यू भन्नुहुन्छ भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्नेलाई पनि छोड्दिनँ। त्यसो भए एनसिएल काण्ड कहाँ गए, वाइट बडी काण्ड के हो हैन, 33 किलो सुन कहाँ गयो त?
हो, हाम्रो प्रधानमन्त्री अब नेकपाको सिद्धान्तै हो कि भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार गर्नेले पनि छोड्दैन भन्ने यो सिद्धान्त हो। त्यसमा
तपाईँ सिद्धान्त भन्नुहुन्छ, व्यवहारमा उतार्नु पर्यो नि।
म भन्दैछु यो सबै कुरो तपाईँलाई म स्पष्ट पार्दैछु, सुन्नुहोस् न। व्हाइटबेरी काण्ड पहिलाको सरकारले गरेको हो, तपाईँलाई अवगतै होला। यसको छानबिनको लागि सिआइबीसम्म प्रधानमन्त्रीले खटाइसक्नु भएको छ, सिआइबी छानबिन हुँदैछ। अब एनसेल काण्ड पहिलाको काण्ड हो, अहिलेको सरकारले उजाड गरेको छ। यसलाई अब अदालतमा मुद्दा परिरहेको छ, अदालतमा गएकोलाई हामीले केही भन्न मिल्दैन। अब अदालतमा न्यायालयमा गएको कुरालाई अहिले हामीले चाहिँ टिका टिप्पणी गर्ने हाम्रो अधिकार हुँदैन, न्यायालयमा गइसकेको छ एनसेल काण्ड। यदि अब अर्को सुनकाण्ड भन्नुभयो तपाईँले, त्यति किलो सुनकाण्ड भयो, त्यति किलो सुनकाण्ड भयो, त्यति सुनमा कतिजना कारवाही पऱ्यो, त्यो सरकारले कतिजना कारवाही गरेर देख्नु भएको छ नि, पुलिसको एसएससीसम्म कारवाही परेका छन्, तपाईँले स्पष्ट देख्नु भएको छ। यो सरकारको पाला, पहिलोको सरकारको पालामा भएको यो सरकारले उजाड गरेर कारवाहीको दायरामा ल्याएको छ यसलाई। कुनै पनि यसो भ्रष्टाचार छैन। अहिले ललिता निवास हेर्नुहोस्, यो अहिलेको हो काण्ड, यो पहिला भएको काण्ड यो सरकारले 175 जनाले मुद्दा दायर गरेको छ। अवगतै छ तपाईँहरूलाई। यो सरकारले आफ्नो पार्टीकालाई पनि छोड्दैन, यो बाहिरीलाई पनि छोड्दैन। यो पहिलाको भ्रष्टाचारलाई यसले उजाड गरेको हो, अहिले यस्तो भ्रष्टाचार भएको छैन नेपालमा।
ओके, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ त?
अन्त्यमा अब नेपालमा विकास भएको छ, नभएको होइन, विकास धेरै भएको छ। तपाईँले हेर्नुहोस् एयरपोर्टहरू, भैरवा एयरपोर्ट हेर्नुहोस्, पोखरा एयरपोर्ट, निजगढ एयरपोर्ट बन्दैछ, कति सुरुङ मार्गहरू बन्दैछन्। अब इन्डियाबाट पाइपमा तेल आइरहेको अमीरगञ्जमा आइरहेको छ। यस्ता अब रोडहरू कति ठाउँमा प्रत्येक जिल्लामा पिच रोड बनिरहेकै छ। होला कि यता कतै कतै खाल्टाखाल्टी हुन्छ होइन, गर्दा गर्दै त्यो खाल्टाखाल्टी होलान्, त्यो नभएको छैन भने। अब असार मसान्तभित्र खानेपानी भित्रिँदैछ काठमाडौँमा, त्यो पनि तपाईँलाई अवगतै होला। सबै कुरा विकास हुँदै गएको छ, ठिकै छ, विकास हुन्छ। तर यो सरकार अस्तित्व सरकार हो, यसले 5 वर्ष चाहिँ यसले निरपेक्ष गर्छ, 5 वर्षसम्म विकास हुन्छ। ढुक्क हुनु, यो 9 महिनामा, 2 वर्षमा, 1 वर्षमा फेरिने सरकार होइन, 5 वर्षको माइनेट हो। पहिलो वर्ष आधार वर्ष थियो, अहिले विकासको वर्ष बनाएको छ। अब 3 वर्ष बाँकी छ, अझ विकास हुन्छ। नेपाली जनताले चाहे अनुसारको विकास हुन्छ, ढुक्क हुनुहोस् तपाईँ।
ओके, छोटो मिठो कुराकानीको लागि तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, मलाई 2 शब्द राख्न दिनुभयो। मेरो आफ्नै टिभीलाई मेरो हृदयदेखि नै धन्यवाद। हस्त नमस्कार।
दर्शकबिन, यो छोटो मिठो कुरासँगै म दिपेन्द्र लिम्बू पनि बिदा माग्न चाहन्छु। यहाँसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यो यस्तै यस्तै फरक फरक भिडियो हेर्नका लागि मेरो आफ्नै टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अन्त्यमा क्यामेराम्यान जित लिम्बूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नमस्ते।